अनुरोध गर्न चाहन्छु।
मानव समाजमा जब जन्मियो निजी सम्पत्ति, ठिक त्यही घडीबाट उदय भयो वर्गको, वर्गसँगै सुरुवात भयो विभेदको र विभेदसँगै थालनी भयो विभेद अन्त्यको लागि वर्ग सङ्घर्षको। उत्पादन र वर्ग सङ्घर्षका कहाली लाग्दा लामा कथाहरू कोर्दै कोर्दै, कुर्कुच्चाबाट रगत ओकल्दै ओकल्दै, लड्दै मारिँदै फेरि उठ्दै उठ्दै, लाखौंले पुस्तौं प्रयत्न गर्दै गर्दै युगै बदल्ने ठुला ठुला कीर्तिमानी आविष्कारहरू गर्न पुग्यो मानव जातिले। आगोको आविष्कार हुँदै, फलामको आविष्कार छुँदै, बिजुली र कम्प्युटरको आविष्कारपछि कुद्दै इन्टरनेट र एआई सम्मको आविष्कारसँगै विज्ञान प्रविधिको आजको नयाँ युगमा आइपुग्यो मानव जाति। एकातिर सृजना, आविष्कार र उत्पादनका कीर्तिमानहरू थिए भने अर्कोतिर थिए सङ्घर्षका भव्य भव्य गाथाहरू। दास र दास मालिक बीचको सङ्घर्षले दास युग ढाल्यो। मोही किसान र सामन्त बीचको सङ्घर्षले सामन्तवादी युग ढाल्यो। जति ठूलो हुन्छ शोषण र विभेदको आयातन, त्योभन्दा विशाल र शानदार हुने रहेछ शोषण र विभेद अन्त्य गर्ने जुक्ति। हो, यही बीचमा जन्मियो मानव समाजलाई वर्गविहीन र विभेदविहीन बनाउने, शोषणविहीन र शासनविहीन बनाउने, दर्जाविहीन र दसगजाविहीन बनाउने, निजी स्वामित्व र सम्पत्तिविहीन बनाउने विज्ञान र कलाको शानदार संयोजित विचारधारा मार्क्सवादको। र त सर्वहारा मजदुर र पुँजीपति बीचको सङ्घर्षले एक समय संसारकै झन्डै एक तिहाई भूगोलमा पुँजीवाद पनि ढल्यो। पेरिस कम्युन, अक्टोबर समाजवादी क्रान्ति, चिनिया जनवादी क्रान्ति, क्युबाली र भियतनामी क्रान्तिपछि त एक समय हिउँको जाडोमा कठाङ्ग्रिए जस्तै लगभग काँप्न थालेको थियो पुँजीवाद आफ्नो आयुको दिन गन्ती गर्दै। तर सगरमाथाको टुप्पो भन्दा अग्लो र मारियाना ट्रेन्चको खाडल भन्दा गहिरो वर्गको खाडल बनाएर फेरि बग्रियो पुँजीवाद, भूमण्डलीकृत पुँजीवादको क्रूर अनुहार लिएर। आजको भूमण्डलीकृत पुँजीवाद नाफाका लागि धर्म र सामन्तवादलाई अङ्कमाल गर्दै, पितृसत्तासँग पिरती गाँच्दै, दक्षिण एसियाको हकमा जात व्यवस्थालाई जिउँदो बनाउँदै, उत्पीडित राष्ट्रहरूको अस्तित्व मेटाउन खोज्दै, प्रकृति र पर्यावरणलाई लुस्दै, भुइँ मानिसहरूको लासको चाङ बनाउँदै निकै भयानक, नृशंस र क्रूर बनेर आएको छ। यसकारण फेरि एउटा नयाँ यात्रामा निस्किनु छ हामीलाई, फेरि कहिल्यै विभेदकारी झ्यालखानाले कैद गर्न नसक्ने बनेर भूमण्डलीकृत पुँजीवादको पन्जाबाट निस्कनु छ, स्वतन्त्रता र समानताको खुला आकाशमा मालचरीले जस्तै कावा खाँदै फेरि उड्नु छ हामीलाई। हामीले त खोतल्यौं लेनिनको समाजवाद गर्ल्याम्म किन ढल्यो, माओको समाजवाद चुर्लुम्म किन डुब्यो, पूर्वी युरोप र अन्तका सबै समाजवादहरू किन श्वासविहीन भए? र त तय गर्यौं नयाँ युगको नयाँ यात्राको। हिँडेपछि त छोटिँदो रहेछ गन्तव्यको दूरी, त्यसकारण हामीले त हिँड्न सुरु गर्यौं। हिजोको होइन आजको वैज्ञानिक समाजवादको यात्रामा, हिजोको होइन आजको वर्ग सङ्घर्ष, अर्थात् ढाडिने गरी मोटाइरहेको भूमण्डलीकृत पुँजीवादबाट आजको सबैभन्दा पिँधको विस्थापित वर्ग र सर्वहारा श्रमिक वर्गको हातमा आजको युगको उत्पादक शक्ति विज्ञान प्रविधि ल्याउने आजको वर्ग सङ्घर्षको बाटोमा हामीले त पाइला चाल्यौं। निजीकरण र राष्ट्रियकरण दुवै होइन, सामुदायिकीकरण गर्दै निजी सम्पत्तिको अन्त्यको स्पष्ट खरखजना लिएर हामी त अघि बढ्यौं। समुदायलाई नै उत्पादक र समुदायलाई नै उपभोक्ता बनाएर बीचको ढ्याके पुँजीवादलाई पन्छाउने सपना लिएर, सार्वभौम समितिहरूको निर्माण गर्दै सार्वभौम समुदाय बनाउने संकल्प लिएर, आजैदेखि आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा वैज्ञानिक समाजवाद बनाउँदै जाने अठोट लिएर, पेचिलो पितृसत्ता र जकडिएको जात व्यवस्थालाई चिहानमा जलाउने प्रण गरेर, पुँजीवादले पिरोलेको पर्यावरणको रक्षाको ध्येय लिएर, पीडित मानवताको मुक्तिको शपथ खाएर दलाल संसदीय पुँजीवादसँग सम्पूर्ण रूपमा सम्बन्ध विच्छेद गर्ने नयाँ पुस्ता बनाएर, यो युगको नयाँ प्राथमिक तहदेखिकै कम्युनिस्ट स्कुल बनाएर वैज्ञानिक समाजवाद र विश्व साम्यवादको अविचल यात्रामा हामी त हिँड्यौं। एउटा हातमा हाम्रो प्रिय वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालको झण्डा लिएर, अर्को हातमा क्रान्तिको संकल्पसहित नयाँ विचारको खात लिएर, बोकेर समुदायलाई आत्मनिर्भर बनाउँदै अघि बढ्ने उद्यमको कार्ययोजना, हामी त अब लम्किन सुरु गर्यौं आजैदेखि वैज्ञानिक समाजवाद बढाउँदै अघि बढ्ने यात्रामा। मित्रहरू, आउनुहोस्, नयाँ युगको नयाँ क्रान्तिको झण्डा सँगै बोकौं। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, साम्राज्यवाद र दलाल पुँजीवाद मुर्दाबाद। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद।